नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि यदि कसैको छाया पातलो छ भने त्यस्ता मान्छेहरूले बढी अलौकिक संसार अवलोकन गर्न सक्छन् भनी। जानेर होस् वा नजानेर उनीहरूले अलौकिक घटनाहरू देखिरहेका हुन्छन् तर थाहै पाउँदैनन् भनेर। त्यस्तै खालको एउटा पातलो छाया भएकी श्रोताले पठाउनु भएको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 565 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। मेरो नाम शिवाङ्गी हो। म चाहिँ भारतको अरुणाचल प्रदेशमा बस्छु। यतैबाट हो म। म तपाईहरूलाई आज मसँग घटेका 3 डरलाग्दा घटनाहरू सुनाउन जाँदैछु। सुरुमा साल 2021 को नोभेम्बर महिनामा घटेको घटना भन्छु। त्यति बेला म कलेजमै थिएँ। म चाहिँ त्यति बेला बीएससी नर्सिङको दोस्रो वर्षमा अध्ययन गर्दै थिएँ अनि कलेजको छेउको होस्टेलमै बस्थेँ। हाम्रो कक्षामा त्यति बेला एकजना विद्यार्थी क्याप्टेन हुनुपर्थ्यो। त्यसैले हाम्रो क्लास कोअर्डिनेटरले रोल नम्बर अनुसार सबैजनाले क्याप्टेन हुने मौका दिनुभएको थियो। एकचोटिमा दुईजना क्याप्टेन हुन्थे। रोल नम्बर 1 र 2 क्याप्टेन भए भने अर्को महिना रोल नम्बर 3 र 4 क्याप्टेन हुन्थे। यसरी पालैपिलो सबैजना विद्यार्थीहरूको रोल नम्बर आए अनुसार उनीहरू क्याप्टेन हुन्थे र क्याप्टेनको जिम्मेवारी पनि पुरा गर्नुपर्थ्यो। मेरो अगाडिको रोल नम्बरकी एउटी केटी अनि म, हामी एउटा महिना सँगै क्याप्टेन भयौँ। अनि हाम्रो क्लासको चाहिँ एउटा अनिवार्य नियम थियो कि क्लास सकिएपछि सबैजना मिलेर क्लासको ठुलो झ्याल बन्द गर्नुपर्ने, किनभने कतिखेर हुरी बतास लाग्थ्यो। रातितिर झ्याल बन्द गर्न बिर्सिए कक्षाभित्र हुरी बतास पसी कक्षालाई क्षति पुग्ने र झ्यालका सिसाहरू पनि फुट्न सक्ने भएकोले त्यस्तो नियम राखिएको थियो। एक दिन हाम्रो कक्षा सकिएपछि एकजना साथीले कक्षाको झ्याल बन्द गर्न बिर्सिएछ। झ्याल बन्द गर्ने जिम्मा भने कहिले कसको हुन्थ्यो त कहिले कसको। जिम्मा पाएको विद्यार्थीले बिर्सिएपछि अरूले पनि ध्यान दिने कुरै भएन। फेरि त्यो जिम्मा दिइएको विद्यार्थीलाई भने हामी क्याप्टेनहरूले नै हेर्नुपर्ने। त्यसैले दोष त घुमी फेरि हामी क्याप्टेनमै आउने नै थियो। हाम्रो प्रिन्सिपलको क्वार्टर भने हाम्रो कलेजको पछाडि थियो। हाम्रो प्रिन्सिपल म्याडमले हाम्रो क्लास कोअर्डिनेटरलाई फोन गरेर कक्षाको झ्याल बन्द किन नगरेको भनेर गाली गरी बन्द गर्न लगाउनु भएछ। कक्षा क्याप्टेन भएको कारणले गर्दा हाम्रो कक्षाको ढोकाको डुप्लिकेट साँचो अर्थात् अर्को कपी चाबी हामीले राख्नु पर्थ्यो। त्यसैले कोअर्डिनेटरले मेरो अर्की क्याप्टेन साथीलाई फोन गरी क्लासरुमको झ्याल लगाऊ त, विचार गर्नु पर्दैन भनेर गाली गर्नुभयो। झ्याल तुरुन्तै लगाइहाल्न अराउनु भयो। त्यो मेरो को क्याप्टेनको रुम अर्कै थियो। उनी मेरो रुममेट चाहिँ थिएनन्। रोल नम्बर मात्रै अगाडि भएकीले हामी सँगै क्याप्टेन भएका। त्यसैले उनी मेरो रुममा आएर क्लासरुमको झ्याल खुल्लै रहेछ भनेर मलाई झ्याल लगाउन अराउनु भएको छ भनी सबै सुनाइन्। जाउँ जाउँ, झ्याल त लगाउनै पर्यो भनी उनले मलाई भनिन्। त्यति बेला समय साँझको 7 साढे 7 बज्दै थियो। हाम्रो त्यो होस्टेलदेखि हाम्रो कलेज केही पाइलाको दूरीमा मात्रै थियो। त्यसैले पनि झ्याल लगाउन अराउनु भएको। हामी दुवैजना कलेजतिर लाग्यौँ। गेटमा हरेक राति छुट्टै एकजना नाइट ड्युटी झैँको सेक्युरिटी गार्ड बस्नुहुन्थ्यो। तर हामी कलेज पुग्दा त्यस रात भने त्यस सेक्युरिटी गार्डलाई भेट्दै भेटेनौँ। त्यसैले उहाँ खाना खान जानुभएको होला भनेर हामीले अनुमान लगायौँ। त्यसैले अनि हामी गेट खोली भित्र गयौँ। हाम्रो कक्षाको त्यो खुल्लै रहेको झ्याल त जसरी पनि हामीले लगाउनै पर्थ्यो। त्यही भएर दुवैजना हामी गेटभित्र पस्यौँ। राति त्यसरी हामी कलेज पसेको भने पहिलो चोटि थियो। त्यसैले होला त्यो रात पर्दै गर्दाको समयमा कलेज त कस्तो सुनसान खालको, हाम्रो कलेज नै होइन जस्तो खालको त्यस्तो लाग्दै थियो। अत्यन्तै शान्त, डर डर लाग्ने किसिमको। कलेजभित्रका सबै कक्षाहरूको बत्ती निभाइएको थियो। त्यही भएर पनि कलेज परिसर त पुरै अन्धकार। दिउँसो कलेज यताउता हिँड्दा देखिने दृश्य र अहिले देख्दै गरेको दृश्य साह्रै फरक लागेकोले मैले चाहिँ वरिपरि नियाली हिँडिरहेकी थिएँ। मसँगै आएकी त्यो मेरो को क्याप्टेन चाहिँ अलि छिट्टै नै डराउँथिन्। त्यसैले मलाई सुस्तरी उनले भनिन्, हामी दुवैजना एक्लै हाम्रो क्लासरुम जानु र कस्तो डरलाग्दो पो हुँदो रहेछ त राति, पुरै बत्ती निभाएको अँध्यारो पो छ त, पाले दाइले कुर्ने कि। फेरि हाम्रो क्लासरुम दोस्रो तल्लाको सबैभन्दा कुनामा थियो, अलि परै पुग्नुपर्ने, त्यसैले पनि उनी डराउँदै थिइन्। मैले अनि त्यस मेरी साथीलाई भने, नडराउ नडराउ, केही हुँदैन, हामी एक्लै होइन क्यारे, पाले दाई पनि आइहाल्नुहुन्छ नि एकैछिनमा। लम्किँदै क्लासरुम पसेर झ्याल बन्द गरेर लक गरिवरी छिटो फर्किने नि। त्यो झ्याल बन्द गर्नुपर्ने जिम्मेवारी दिइएको साथीले भुल गरेपछि हामीले भोग्नु परेको हो नि यो। फेरि कोठाको चाबी पनि हामीसँगै छ, त्यसैले हामीले गर्नै परेको हो नि। धेरै नसोचौँ, जाउँ जाउँ। मेरो सँगै कि त्यो को क्याप्टेन भने साह्रै नै डराएकी मैले देख्दै थिएँ। मैले अनि त्यति भनेपछि उनी मसँगै हिँड्न थालिन्। हामी दुईजना कलेजको भुइँ तल्लामा पुगेर हाम्रो माथिल्लो तल्लाको क्लास पुगिने भर्याङ चढ्न लाग्दा मेरो नजर भने हाम्रो कलेजको पछाडि रहेको गेट अगाडिको भर्याङमा पर्यो। मैले त्यो भर्याङमा कुनै महिला माथि माथि जाँदै गरेको देखेँ। त्यो महिलाको अनुहार त देखिनँ, ढाड मात्रै देख्दै थिएँ, तर उनको कपडाले गर्दा उनी ठ्याक्कै हाम्रो कलेजको एकजना मर्मत गर्ने दिदी जस्तै लाग्यो। त्यो दिदीले जस्तो कपडा लगाउनुहुन्थ्यो त्यस्तै त्यस्तै कपडा लगाएको हो कि जस्तो देख्दै थिएँ। अनि मैले मेरो साथीतिर हेरी, त्यो मर्मत गर्ने दिदी पनि हुनुहुँदो रहेछ त यहाँ, घर टाढा भएकोले यतै कलेजभित्र बस्नुहुन्छ जस्तो छ, अब डराउनु पर्दैन, दिदी पनि त्यहीँ हुनुहुन्छ क्यारे, जाउँ जाउँ भनी मैले साथीलाई भने। मैले त्यो भनेपछि मेरी साथीले कहाँ देखिस् तैँले भनेर मलाई सोधिन्। मैले अनि ऊ पछाडिको भर्याङमा हेर त भने। अनि मैले औँला त्यता तेर्साएर उनलाई देखाएँ। त्यो पछाडिको भर्याङमा उही मर्मत गर्ने दिदी अझै पनि हुनुहुन्थ्यो। मैले देख्दै नै थिएँ। ऊ त्यतै त हुनुहुन्छ भनेर मैले फेरि औँलाले साथीतिर हेर्दै अनि त्यो दिदीतिर हेर्दै यसरी त्यो दिदीतिर देखाएँ। म सँगैकी साथी भने मतिर हेर्दै अनि आँखा चिम्सो पारेर फेरि मैले देखाएको त्यो भर्याङतिरै निहालेर हेर्न खोजी टोलाइ नै रहिन्। अनि मतिर हेरेर खोइ कता हो, मैले त देखिनँ त, कता हुनुहुन्छ भन त, यस्तो भनी उस्तै गरी आँखा चिम्सो पारेर हेरिरहन्। झन् त्यो मेरी साथीको मन शान्त हुन्छ भनेर मर्मत गर्ने दिदी पनि यहीँ नजिकै हुनुहुन्छ भनेर देखाए कि त उनले नदेखेको कुरा सुनेर मेरो जिउ नै सिरिङ्ग हुन थाल्यो। मैले अनि फेरि त्यो पछाडिको भर्याङतिर हेरेँ। मैले त देखि नै रहेकी थिएँ त्यो दिदीलाई, तर साह्रै अनौठो देखिँदै गरेकी थिइन् त्यो दिदी। अब पो मैले निहाल्न थालेँ। बिस्तारै एउटा पाइला लिनै 20 सेकेन्ड जति लिँदै माथि उक्लिँदै गरेकी त्यो दिदी। महिलाकै आवरण थियो त्यो, कोही मान्छे नै त्यहाँ थियो। म झुक्किएकी चाहिँ छँदै थिइनँ। झन् डराउने साथीलाई सान्त्वना दिन मान्छे देखाएको त देख्दिन भनेर मलाई नै तर्साउन ठट्टा गर्दै पो छिन् कि क्या हो जस्तो पनि मलाई यस्तो लाग्न थाल्यो। किनभने मैले त प्रष्टै देख्दै थिएँ त त्यो दिदी झैँ मान्छेलाई, कहाँ साथीले चाहिँ नदेखेको भनिराखी होलिन् भनेर मैले त्यो मर्मत गर्ने दिदीलाई परैबाट बोलाएँ। ए दिदी, ए दिदी, हेर्नुहोस् त पछाडि, ए दिदी भनेर बेसरी कराइ नै रहेँ। हामी सबै विद्यार्थीहरूले उहाँलाई जुन नाम लिएर बोलाउने गर्थ्यौँ त्यही नामले मैले बोलाइ नै रहेँ। ए दिदी पछाडि फर्किनुहोस् न एकचोटि भनेर बोलाइ नै रहेँ, कराइ नै रहेँ। तर त्यो दिदी त उस्तै गरी आफ्नो अर्को पाइला चाली अर्को खुड्किला निकै समयको अन्तरालमा लिनुभएको त्यस्तै नै देखेँ। तर पछाडि भने फर्किनु नै भएन। होइन त्यो मर्मत गर्ने दिदी होइन कि क्या हो, अर्कै मान्छे होला भन्ने लागेपछि मैले अनि त्यो परको भर्याङमाथि जाँदै गर्नुभएको को दिदी हो, पछाडि हेर्नुहोस् त एकचोटि भनेर फेरि कराउँदै सोधेँ। तर अझै उताबाट केही प्रतिक्रिया नै आएन। त्यसपछि मेरी साथीले मतिर हेरी आत्तिँदै, नतर्सा न, मैले त कोही पनि देख्दिनँ त, खोइ कता हो, कोही छैन, साँच्चै त्यहाँ कोही छैन क्या, तँलाई तर्सायो जस्तो छ, यस्तो पो भनिन्। अब त मलाई पनि डर लाग्न थाल्यो। त्यो मेरी साथीले जुन किसिमले मलाई भन्दै थिइन्, जुन प्रकारले उनी डराउने गर्थिन्, यस्तो खालको प्र्याङ्क उनले गर्नै सक्दिन थिइन् भनेर अब मलाई लाग्न थाल्यो। यो किसिमले उनले कहाँ मसँग जिस्किन सक्नु र, साँच्चै साथीले देखेकी छैन कि क्या हो भन्ने सोच अब आउन थाल्यो। त्यो मैले भर्याङमाथि उक्लिरहेको जसलाई देख्दै थिएँ त्यो साँच्चै कुनै साधारण मान्छे भइदिएको भए त पछाडि फर्किनु पर्ने नै थियो। पछाडि फर्किने त के कुरा, त्यसरी मैले बेसरी कराउँदै कराउँदै बोलाएपछि त हामीतिरै दौडी दौडी आउनु पर्ने थियो।
तर त्यो मैले देखेको महिला त पछाडि फर्किएकी पनि थिइन्। उस्तै पारामा एउटा पाइला माथि चाल्न पनि 20-30 सेकेन्ड लिएरै माथि उक्लिँदै नै थिइन्। मेरी साथीले अनि जाउँ जाउँ जाउँ, ज्यान प्यारो हो, मलाई त कस्तो डर लागिसक्यो भनेर आत्तिँदै होस्टेलतिर जाउँ कि जाउँ भन्दै नै थिइन्। तर भोलि फेरि कोअर्डिनेटर, प्रिन्सिपल, ट्युटर सबैजनाको गाली खानु नै पर्ने हो, किनभने झ्याल त लगाउनु नै पर्छ, त्यसैले झ्याल बन्द गरेरै जानुपर्छ भनी मैले साथीलाई भने। बरु एकैछिन कुरौँ, त्यो पाले दाई खाना खाएर आइहाल्नु पो हुन्छ कि भनी अनि पाले दाईलाई पनि बोलाई सँगै पुगेर झ्याल लगाउनु पर्छ भनेर मैले सुनाएँ। त्यसपछि यस्तै 15 सेकेन्डसम्म हामी दुईजना यताउति नै हेरिरह्यौँ। म भने फेरि त्यही पछाडिको भर्याङतिरै बिस्तारै आँखा डोराएँ। उस्तै गरी त्यो महिला त भर्याङमै ढाड हामीतिरै फर्काई अझै पनि उभि नै रहेकी थिइन्। मेरी साथीले पनि मतिर हेर्दै अनि मैले हेरिरहेको भर्याङतिर हेर्दै फेरि मतिर हेर्दै र फेरि त्यही भर्याङतिरै हेरी। 2-3 पटक त्यस्तो गरी अझै त्यहीँ छे त्यो महिला भनेर डराउँदै मलाई सोधिन्। मैले पनि टाउको हल्लाएर छे भनी उत्तर दिएँ। त्यसपछि तुरुन्तै उनले डराई डराई होस्टेलका अरू दुई साथीहरूलाई फोन गरेर तुरुन्तै आओ भनिहालिन्। अनि अरू साथीहरू पनि 1 मिनटभित्रै आए। अनि हामी चारैजना दौडिँदै हाम्रो दोस्रो तल्लामा रहेको कक्षाभित्र पसेर झ्याल ढाम्म ढुम्म बन्द गर्यौँ। त्यसपछि हामी सबैजना लम्किँदै होस्टेल पुग्यौँ। होस्टेल पुगेपछि त्यो मेरो को क्याप्टेन साथी जो मसँगै होस्टेल गएकी थिइन्, उनी त आँखाभरि आँसु पारी डराउँदै डराउँदै सबै त्यो घटना साथीहरूलाई सुनाइन्। मैले त केही पनि देखिनँ, ऊ क्याप्टेन साथीले देखेछिन् भनेर सबैजनालाई भनिन्। त्यो सबै घटनाहरू भने साथीहरू वरिपरि बसी चाख मान्दै सुने। अनि त्यही बीचकी एकजना साथीले भनिन् कि हाम्रो कलेजसँगै रहेको अस्पतालमा त्यहाँ त धेरैजना मर्छन् मर्छन् र लास राखिने पनि ठाउँ ठुलै छ, त्यसैले नराम्रो हावा पनि घुमिरहेको हुन्छ भनी। त्यसपछि अर्की साथीले पनि भनिन्, उनको सिनियरले पनि साँझतिरै कोही हुँदै नभएको मान्छेले देखेको भनेर। त्यस्तो हुँदै नभएको मान्छे देखिने घटना धेरैले भोगेका रहेछन्। कसैले त्यही अस्पताल परिसरमा त कसैले हाम्रो होस्टेलभित्रै त कसैले मैले जस्तै हाम्रो कलेजको आँगनतिरै। मसँग यस्तो घटना घटेको सुनेपछि त त्यहाँको एकजना साथी जो धेरै नै भगवानलाई मान्थिन्, उनी चाहिँ क्रिस्चियन थिइन्, मेरो छेउमा आई मेरो लागि प्रार्थना गरिदिन थालिन्। केही साथीहरूले त तिमीले मात्रै देखेकी रहेछौ, अर्थात् तिम्रो छाया त पातलो जस्तो लाग्यो भनेर पनि यस्तो मलाई भन्न थाले। तर मलाई त त्यो अघिनकै दृश्य याद आइरहेको थियो। त्यसैले मेरो छेउमा आई मेरो लागि प्रार्थना गरिदिँदै गरेकी साथीतिरै हेरी घरिघरि आँखा बन्द गरी उनले गरेको प्रार्थना लागोस्, मलाई केही नहोस् भनेर म आफैले पनि मेरो प्यारो शिव भगवानलाई प्रार्थना गर्न थाले, सम्झिन थाले। साँच्चै मैले भूत देखेकी थिएँ भनेर मेरो को क्याप्टेनले बुझेपछि उनको चाहिँ हालत बिस्तारै बिग्रिन थाल्दै थियो। घरि टाउको दुख्यो भन्न थालिन् त घरि रिङ्गटा लाग्यो भन्न थालिन्। मलाई चाहिँ केही पनि भएन। त्यो मैले देखेकी महिला पनि जुन किसिमले भर्याङमा उभिँदै निकै समयको अन्तरालमा सुस्तरी एउटा एउटा पाइला चाल्दै गरेकी त्यो दृश्य साह्रै डरलाग्दो थियो। साथीहरूले भनेका झैँ त्यो साँच्चै माथि अस्पताल वरिपरि नै घुमिरहने कुनै आत्मा नै हुनुपर्छ र त साथीले देखिनन्, मैले मात्रै देखेँ कि। मैले भोलिपल्ट कलेजको मर्मत गर्ने दिदीलाई पनि सोधेँ, तपाईँ हो कि त्यो अघिल्लो राति भनेर। उहाँ पनि म त घरमा पो हुन्छु त, साँझ कहाँ कलेजमा आउन पाउनु, यस्तो पो भन्नुभयो। साँच्चै धन्न त्यो आत्माले पछाडि फर्किन झैँ अब लाग्छ। यो घटना सम्झँदा पनि मलाई डर लाग्न थाल्छ। अब अर्को घटना सुनाउँछु। यो घटना चाहिँ साल 2023 को जनवरी महिनामा घटेको थियो। त्यति बेला हाम्रो बीएससी नर्सिङको अन्तिम अन्तिम चरणमा थियो। 5 क्लिनिकल ग्रुपमा विभाजन गरिएको थियो। त्यति बेला चाहिँ मेरी एउटी रुममेट अनि म एउटै ग्रुपमा परेका थियौँ। त्यो जनवरीको महिनामा हाम्रो क्लिनिकल ग्रुपको पोस्टिङ सर्जिकल डिपार्टमेन्टमा भएको थियो।
हामीले साँच्चैका बिरामीहरूमा घाउ टाँका लगाउने, सफा गर्ने सानातिना सर्जरीका कामहरू सिक्दै थियौँ। मेरो रुममा चाहिँ चारजना बस्थ्यौँ। म अनि एकजना साथी एउटा डिपार्टमेन्टमा थियौँ त अरू दुईजना साथीहरू अर्कै डिपार्टमेन्टमा। त्यसैले हरेक साँझ हामी सोही दिन के के सिक्यौँ भनेर कुराकानी गर्थ्यौँ। उस्तै गरी एउटा राति पनि हामी सबै चारजना रुममेट आज के भयो भनेर कुरा गर्दै थियौँ। अनि यस्तै हाँसी खुसी कुरा गर्दा गर्दै कतिखेर रातिको 10:30 बजिसकेछ कसैले थाहै पाएनौँ। जनवरीमा यसै पनि जाडोको बेला, त्यसैले सबैजना ल अब सुत्नुपर्छ भनेर ब्ल्याङ्केटभित्र पस्न थाल्यौँ। म पनि त्यसरी पल्टिँदा पल्टिँदै निदाएँ। म निदाइसकेपछिको कुरा हो। एक्कासी किन हो किन मेरो निन्द्रा भाँडिएर म बिउझिएछु। कसैले मलाई हेरिरहेको छ जस्तो मलाई यस्तो पो एक्कासी लाग्न थाल्यो। मैले अनि निन्द्राबाट बिउझिएको मेरो आँखाले हाम्रो कोठाको ढोकातिर हेर्दा मसँगै क्लिनिकल ग्रुपमा भएकी रुममेटले हाम्रो रुमको ढोका लक गर्दै गरेकी हो कि ढोकामा उभिरहेकी हो त्यस्तो पो देखेँ। अनि मैले सोचेँ कि मेरो रुममेट पक्कै पनि बाथरुम गएर आएकी होलिन् भनेर। र मैले हातको घडी हेरी समय हेरेँ। समय हेर्दा त रातिको झन्डै 2:30 बज्दै थियो। त्यसपछि म भित्तातिर फर्किएँ। म त्यसरी भित्तामा फर्किने बित्तिकै मेरो खुट्टामा थप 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 गरी कसैले थपथपाएको पो महसुस गरेँ। मैले अनि पछाडि फर्किएर हेर्दा त उही रुममेट उभिरहेकी थिइन् मेरै पछाडि। अनि मैले उनीतिर हेरी के भयो भनी सानो चिम्सी आँखा पारी हेरी सोधेँ, किनभने निन्द्रा हटिसकेको थिएन। हाम्रो पोस्टिङ भएको सर्जिकल डिपार्टमेन्टको रिसेप्सनमा बस्ने एकजना दाइ छ, उसले हामी सबैलाई भेट्न बोलाएको छ भनेर पो त्यो मेरी साथीले भनिन्। साथीले यति भनुन्जेल पनि मेरो आँखा भने निन्द्राले गर्दा अझै पनि पुरै मैले खोल्नै सकेकी थिइनँ। त्यसैले मैले हुन्छ भनेर फेरि भित्तातिर फर्किएँ। एक्कासी मेरो दिमागमा यो कुरा पो आयो कि रातिको झन्डै 2:30 बज्दैछ, किन यस्तो बेला साथीले यस्तो उटपट्याङ कुरा गरिन् भनेर। अनि त्यसैले म फेरि पछाडि फर्किएर खुट्टाको छेउमा छिन् होली साथी भनेर साथीतिर हेर्न खोजेँ, तर मैले साथीलाई देख्दै देखिनँ। उनको पलङतिर हेर्दा पलङमा मजाले सिरक घपलक्क ओढीवरी उनी त कति छिटो सुतिसकेछिन् भनेर पो देखेँ। त्यसैले म पनि फेरि सुत्नतिरै लागेँ। भोलिपल्ट म सर्जिकल डिपार्टमेन्टको रिसेप्सनमा गएर त्यो हाम्रो ग्रुपलाई भेट्न खोजेको रिसेप्सनको दाईलाई खोज्न थालेँ। त्यहाँ रिसेप्सनमा भने कुनै दाईलाई देखिनँ। अनि म भित्र क्याबिनमा गएर असिस्टेन्ट दिदीहरूलाई सोधेँ, ए दिदी, यहाँ रिसेप्सनमा बस्ने एकजना दाई हुनुहुन्छ रे नि, हामीलाई भेट्न खोज्नु भएको हो उहाँले भनेर त्यो दिदीलाई प्रश्न गरेँ। मैले त्यो भनेको सुनेर त्यो दिदी अचम्म मान्दै एकैछिन मलाई हेरिरहनु भयो अनि हाँस्दै, यहाँ रिसेप्सनमा त कुनै केटा मान्छे नै छैन त नानी भनेर यस्तो पो भन्नुभयो। यहाँ त म मात्रै पो हो, अरू को आउँछ र भनेर फेरि सुनाउनु भयो। म त त्यो दिदीको कुरा सुनेर एकहोरो भएँ। किन मेरो साथीले राति डिस्टर्ब गरिन् त मलाई भन्ने सोची म अनि आफ्नो रुमतिर गएँ। अनि उही रुममेटलाई रिसाउँदै भने, किन तिमीले मलाई जिस्काएको हिजो राति, त्यो पनि 2:30 बजेतिर, कोही दाइ नै रहेनछ रिसेप्सनमा, यत्तिकै भेट्न बोलाएको छ भनेर यस्तो भनी त्यो साथीलाई मैले प्रश्न गरेँ। मैले त्यति भन्दै गर्दा त्यो साथी भने मलाई वाल्लै परेर हेरिरहन्। केही पनि मैले भनेको बुझ्दै नबुझेर त होला त्यसरी उनले मलाई हेरेकी। त्यसपछि त झोक्किएर, के भनेको तिमीले, कस्तो बौला जस्तो कुरा गरेको, कसले को दाईको बारेमा तिमीलाई भन्यो, फेरि राति 2:30 बजेतिर रे, म त 10:30 बजे सुतेपछि उठेकै छैन, सिधै बिहान त उठे कि भनेर यस्तो पो त्यो साथीले भन्यो। त्यो कुरा सुनेर मैले उनलाई केही भन्नै सकिनँ। कतै निन्द्रामै हिँड्ने बानी पो हो कि उनको भनेर पनि सोचेँ, तर उनले अरू राति त्यस्तो कहिल्यै पनि गरेकी नै थिएनन्। त्यसमाथि त्यो हाम्रो कोठामा सुत्ने सबैजनाको निन्द्रा अत्यन्तै गहिरो थियो, मेरो मात्रै अलि पातलो थियो। अरू त जे जस्तो आवाज आए पनि निदाइरहने अनि सिधै बिहान उठ्ने खालका थिए। कानको छेउमा रहेको टेबलबाट केही खसेर ठुलै आवाज आए तापनि ती साथीहरू बिउजिँदैन थिए, त्यस्तो गहिरो निन्द्रामा सुत्ने गर्थे। त्यसैले त्यो मेरी साथीले म त उठेकी नै छैन भनेको कुरो मलाई कता कता हो झैँ लाग्यो। मैले अनि त्यो घटना अरूलाई पनि सुनाएँ। अहिले सोच्दा त्यो साथी भन्ठानिरहेकी त कुनै अरू नै रहेछ, उही हाम्रो छेउको अस्पतालमै घुमिरहेको कुनै आत्मा हाम्रो रुमको ढोकैमा उभिएर मलाई नै हेरिरहेकी पो रहेछ त्यो आत्माले। त्यसैले त पछाडि फर्किने बित्तिकै मेरो खुट्टा थपथपाएकी र फेरि फर्किने बित्तिकै कोठामा उभिएको अवस्थामा पाउँदै नपाएकी। साथी हो भन्ठानिरहेकी त कुनै अरू नै आत्मा रहेछ।
यो घटना सम्झँदा अहिले पनि मेरो जिउ सिरिङ्ग हुन्छ, किनभने हाम्रो हस्टेल परिसरमा पनि कतिले तर्साएको घटना सुनाएका थिए। म आफै पनि तर्साइएकोमा यो घटनापछि परि नै हालेँ। मेरै पछाडि उभिरहेकी थिए त्यो आत्मा भन्ने कुरो अहिले पनि सम्झँदा र त्यो कुरो सोच्दा मेरो जिउ नै सिरिङ्ग हुन्छ। अब 2023 को अगस्त महिनाको घटना सुनाउँछु। मलाई उसै त ऐठन परिरहन्छ, तर मैले यो सुनाउन गइरहेकी ऐठनको घटना अत्यन्तै डर लाग्दो अनि भयानक किसिमको लाग्छ। यो पनि म हस्टेलमै हुँदा घटेको थियो। एउटा राति म मेरो पलङको भित्तातिर फर्किएर सुतिरहेकी थिएँ। एक्कासी मलाई यस्तो महसुस भयो कि मेरो खुट्टाको छेउमा नै कोही उभिरहेको छ भनेर। त्यो महसुस केही सेकेन्डसम्म भइरहेपछि मैले टाउको अलिकति ढल्काएर मेरो खुट्टातिर हेर्दा त 6-7 फिटको लामो कदकी कुनै महिलाको आकृति। उनको मुख भने पुरै चुन वा भनौँ पिठो भन्दा पनि सेतो, फेरि केही मुखमा लगाएको जस्तो पनि देखिएको होइन, शरीरमा रगतको एक थोपा पनि नभएको जस्तो ठ्याक्कै चिनिने हिसाबको। आफै फेरि स्वास्थ्यकर्मी भएको कारण रगत नभएको छाला कस्तो देखिन्छ मैले चिनेकी छु, त्यही भएर रगत नै नभएको अनुहार हो त्यो भनेर मैले बुझिहालेँ। उनको ओठहरू भने निकै फराकिलो किसिमले मुस्कुराइरहेका। उनको आँखा भने कसैले पिटेको जस्तो एउटा सानो त अर्को बेसरी फुलेको। उनले लगाएकी कुर्ता सुरुवाल माटै माटो भएको जस्तो धुलाम्मे झैँ देखिएको। अनि उनको कपाल एउटा लामो चुल्ठो पारी अगाडि कम्मरसम्म लिएर आएकी। यस्तो भयङ्कर खालको हुलिया थियो त्यस महिलाको। त्यसैले उनलाई देख्ने बित्तिकै मेरो मुटु त यस्तो बेसरी चल्न थाल्दै थियो कि मलाई त अत्यन्तै धेरै डरले च्याप्दै थियो। फेरि त्यस्तै महिला मेरो खुट्टा छेउमा छे भन्ने मैले देख्ने बित्तिकै मैले आफ्नो टाउकोलाई फेरि घुमाउन पनि सकिनँ, जिउलाई हल्लाउन पनि सकिनँ, ऐठन परिहाल्यो। मैले उनीतिर हेरेको केही सेकेन्डमै उनले आफ्नो लामा लामा हात मतिर पो तेर्साई मेरो हात समाएर बेसरी मलाई तान्न पो खोजिन्। मैले भने भगवानलाई याद गर्न थालेँ, प्रार्थना गर्न थालेँ, भित्रैदेखि बचाउनुस् प्रभु भनेर पुकारी नै रहेँ। किनभने ऐठनको कारण न मैले केही गर्न सकिरहेकी थिएँ, न बोल्न सकिरहेकी थिएँ नै, न उता फर्किन सकिरहेकी थिएँ, न आफ्नो बचाउको लागि केही कदम उठाउन सकिरहेकी थिएँ नै। त्यो महिलाको लामा लामा हात बिस्तारै मेरो हाततिर आएको मैले देख्दै थिएँ र मेरो हातमा उनले छुन खोज्दा निकै चिसो हात झैँ त्यस महिलाको रहेको भनेर मैले त्यो पनि महसुस गरेँ। भगवानको नाम लिइ नै रहेको कारणले हो कि खै केले हो, उनले मेरो हात समाउनको लागि लिएर आइरहेको उनको हातलाई मैले भाग्यवश हुत्याइदिन चाहिँ सकिरहेकी थिएँ। हातबाट थोरै थोरै झट्का दिन सकि नै रहेकी थिएँ र त्यही झट्काले उनको त्यो पातलो नाडीलाई हुत्याउँदै नै थिएँ। हरेकचोटि मैले उनको नाडीलाई हुत्याउँदा त्यो चिसोपन मैले जुन महसुस गरेकी थिएँ त्यो अझै पनि मलाई याद छ। उनले त्यसरी 5-6 चोटि मलाई तान्न खोजिन्, मैले पनि उस्तै गरी उनको नाडीलाई धकेली दिन्थेँ नै। मलाई त डरले गर्दा बेसरी कराउन मन थियो, साथीहरूलाई उठाउन मन थियो, तर कहाँ बोल्न सकिरहेकी थिएँ र त्यो हातको थोरै थोरै झट्का बाहेक मैले जिउलाई पनि केही गर्नै सकिरहेकी थिइनँ। मेरो सास त अब बिस्तारै मधुरो मधुरो पो हुँदै थियो, मुटु पोल्न थालिसकेको थियो। अब त म मर्छु होला जस्तो लाग्दै थियो कि मैले आँखा बन्द गरेर मेरो प्रभु शिव भगवानलाई याद गर्न थालेँ। हे प्रभु, आज अन्तिम दिन हो मेरो, मलाई यसले मार्न लाग्यो भनेर प्रभुलाई प्रश्न गरेँ, जोगाउनुस् मलाई भनी बिनती गर्न थालेँ। यसरी नै केही सेकेन्डसम्म आँखा बन्द गरी प्रभुलाई याद गरी नै रहेपछि कहिले पनि निन्द्रादेखि नउठ्ने मेरी एउटी साथी उनले पो मलाई बोलाए कि मैले सुने। पलङबाटै निन्द्राको सुरमा उनले बोलाउँदै थिइन्, के भो शिवाङ्गी, सास लिन गाह्रो भयो कि क्या हो तिमीलाई?
पलङबाट टाउको उठाएर यस्तो सोध्दै त्यो मेरो रुममेट मतिर आउन तयार भए कि मैले बुझ्दै थिएँ। मेरो रुममेटको आवाज जसरी त्यो हाम्रो शान्त कोठा त्यो भयङ्कर किसिमले मलाई ऐठन परिरहेको त्यो कोठाभरि गुन्जियो, मैले झट्टै आँखा खोलिहालेँ। अनि मैले आँखा खोल्न साथ त्यो मेरो खुट्टातिर उभिरहेकी रगत नै नभएकी सेतै मुखकी डर लाग्दी महिला पनि मेरो आँखै अगाडि हावामा बिलाई। म त अनि झसङ्गै उठेर मेरो पलङको तकियामाथि चढी कुनामा पुगेर कोठाको वरिपरि हेर्न थालेँ। भगवान शिव मेरो रुममेटको रूपमै आई मलाई जोगाउनु भएको थियो त्यो, नत्र कहिल्यै मलाई त्यसरी नबोलाउने साथी, कहिल्यै पनि राति उठ्दै नउठ्ने मेरी त्यो साथी, त्यसरी उनले मलाई त्यही बेला बोलाउनु जति बेला मैले भगवान शिवलाई बचाउनुस् बचाउनुस् भनी विनती गर्दै थिएँ, मद्दत गुहारिरहेकी थिएँ। ऐठन पारी भूत प्रेतले मलाई दुःख दिँदै थियो। त्यही बेला मेरो उद्धार गर्नुभएको शिवले नै थियो भनेर मैले अनि भित्रैदेखि शिवलाई नमन गरिरहेँ। अनि मेरो रुममेटतिर गई उनलाई अङ्कमाल गरी धन्यवाद दिएँ। मेरो शरीर अत्यन्तै धेरै कमजोर हुँदै थियो। भर्खर देखेको त्यो भयङ्कर महिलाको डर लाग्दो याद पनि थियो, साथै भगवानले मेरो पुकार सुन्नुभएको खुसी पनि। काँपिरहेका मेरा हातले अनि मैले मेरी फुपूलाई फोन लगाइहालेँ। म चाहिँ मेरी फुपूसँग अत्यन्तै धेरै मिल्थेँ अनि मलाई केही त्यसरी बेसरी डर लाग्यो भने म फुपूसँग कुरा गरिहाल्थेँ। त्यसैले फुपूसँग कुरा गरेँ। तपाईँसँगै बोल्दै सुत्छु है भनी उहाँको कल नकाटी म सुत्ने प्रयास गरेँ। त्यो घटना घटेको एक हप्तासम्म म राम्ररी निदाउन पनि सकिनँ। हरेक राति सुत्न पाएको छैन, त्यही डर लाग्दी महिलाकै अनुहार मेरो अगाडि आएको जस्तो लाग्थ्यो। अनि म भगवानलाई याद गर्दै भित्तातिर फर्किएर शिव शिव भनी नै रही त्यसरी निदाउँथेँ। केही हप्तापछि भेकेसन पनि आयो अनि म भेकेसनमा घर गएर एउटा राम्रो जान्नेलाई देखाएँ। त्यस जान्नेले भन्नुभयो कि मेरो पातलो छाया भएको कारणले मलाई अलौकिक संसारकाले अनि मैले अलौकिक संसारकालाई प्राय देख्न सक्छु भनेर। त्यसैले उनीहरूले पनि मलाई नै समाउन आउँछन् रे। अनि मेरी उही मिल्ने फुपूले मलाई एउटा शिव भगवानको रुद्राक्षबाट बनेको एउटा बुटी पनि दिनुभयो। मेरो क्रिस्चियन रुममेटले पनि मलाई बाइबल दिइन्। मैले शिवको स्तोत्र, गीता, बाइबल सबै आफू सुत्ने बेला छेउमा राखेर ती सबै चिजलाई ढोगेर सुत्ने गर्न थाले। पातलो छायाले गर्दा नै मेरो अगाडि पछाडि प्रेत आत्माहरू घुम्ने रहेछन् र त मैले मात्रै देख्न सकेकी आत्माहरूलाई। यी घटनाहरू सम्झँदा मलाई अहिले पनि डर लाग्छ, किनभने मेरो छाया त उस्तै नै त हो। फेरि त्यस्तो घटना घट्ला कि भनेर चिन्ता पनि लाग्छ। तर जुन किसिमले त्यो सेतै मुख भएकी डर लाग्दी प्रेतले मलाई तान्न खोजिरहेकी बेला मेरो पुकार शिव भगवानले सुन्नुभयो, त्यो घटनाले भूत प्रेतहरूले मात्रै होइन, भगवानले पनि मलाई हेर्नु हुँदो रहेछ, मेरो साथ दिनुहुन्छ भनेर पनि मैले बुझेकी छु। बुबा आमाले मेरो नाम त्यसै राख्नु भएको होइन रहेछ, शिवाङ्गी, भगवान शिवसँगै जोडिएको मेरो नाम। त्यसैले त शिव भगवानलाई म सानैदेखि धेरै मान्ने गरेकी होला। यी घटनाहरूले मलाई यो बुझाएको छ कि शिव भगवान मेरो नजिकै हुनुहुन्छ। उहाँको सकारात्मक शक्ति सदैव मसँग रहि नै रहनेछ। जय शम्भो, हर हर महादेव। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।